भर्ने होइन त झापा एनर्जीको आइपिओ? झापा एनर्जी लिमिटेडले झापा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि 3,80,190 कित्ता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 57,029 कित्ता सेयर निष्कासन गर्दैछ। स्थानीयहरूका लागि आइपिओ श्रावण 14देखि 28सम्म खुल्ला हुनेछ भने विदेशमा रहेका नेपालीहरूका लागि श्रावण 14देखि 18सम्म, जुन आवश्यक परेमा श्रावण 28सम्म लम्बिन सक्नेछ। इस्यु म्यानेजर हिमालयन क्यापिटल रहेको यस आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 5000 कित्तासम्म आवेदन दिन सकिनेछ। तर आइपिओ भर्नुभन्दा अघि बुझ्नुपर्ने कुरा के हो भने यो कम्पनीले यो आइपिओ ऋणको बोझ कम गर्न ल्याएको हो र इक्रा नेपालले यसको क्रेडिट रेटिङ घटाएर बी- बनाएको छ, जसले उच्च वित्तीय जोखिम देखाउँछ। कम्पनीले झापामा 10 मेगावाटको सोलर प्लान्ट सञ्चालन गर्दै आएको छ, तर केही जोखिमका सङ्केतहरू पनि देखिएका छन्। त्यसैले लगानी गर्नु अघि रिस्क बुझेर र कम्पनीको वित्तीय विवरण हेरेर मात्र निर्णय लिनुहोस्। यस्तै अपडेटका लागि हामीलाई फलो गर्न नबिर्सनुहोस्।